दमकमा कुनै बेला यति धेरै सहकारी थिए कि बजार क्षेत्रमा एक घर एक सहकारी संस्थाको कार्यालय जस्तै गरी भेटिन्थे। गाउँमा पनि हरेक टोल टोलमा एक सहकारी देखिन्थे। अनि सहकारीले बजार यसरी जमाउन थाले कि कसले बढी लगानी गर्ने, कसले बढी बचत लिने, प्रतिस्पर्धा बचत र ऋणमा नै धेरै भयो। तर सहकारी सञ्चालन गर्न आवश्यक पर्ने अन्य तत्त्वहरूलाई ख्याल खासै गरिएन। कुनै संस्थाले लगानी गरेको ठाउँमा त्यहाँ आफू कसरी सहभागी हुने र अर्कोले गरेको लगानीमा आफू उछिन्ने सम्मको अस्वस्थ प्रतिस्पर्धा सहकारीहरूमा धेरै भयो। तर अहिले यो क्रम केही मात्रामा घट्दो छ। सहकारीहरूमा पर्याप्त बचत पनि छैन, चाहे जति ऋण लगानी गर्न पनि सकिरहेको छैन। एकाध सहकारीका सञ्चालकहरूको बदनियतका कारण सिङ्गो सहकारी अभियानमै अहिले ठेस लागिरहेको छ। यसबाट उठ्न धेरै सहकारीहरूलाई मुस्किल पनि परिरहेको छ। बढ्दो अस्वस्थ प्रतिस्पर्धालाई न्यूनीकरण गर्न भन्दै अहिले सहकारी विभागले सहकारी एकीकरण अभियान सञ्चालन गरेको छ। त्यसलाई प्रभावकारी बनाउन स्थानीय तहले पनि अग्रसरता देखाएका छन्। यही क्रममा झापाको दमकमा पनि सहकारी एकीकरण सम्बन्धीको अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकाका सहकारी शाखा प्रमुख इच्छाराम चौलागाई भन्नुहुन्छ, सहकारीहरूमा देखिएका विद्यमान समस्याहरूको समाधानको मुख्य केन्द्र नै एकीकरण हो। हामीले यो अभियानलाई द्रुत गतिमा अघि बढाइरहेका छौँ।
यो एउटा कारण, त्यो समस्या देखिनुको एउटा कारण चाहिँ सहकारी संस्था चाहिँ आवश्यकताभन्दा बढी हुनु हो। अब यसलाई हामीले यसमा भएको सङ्ख्यात्मक वृद्धिलाई रोकेर गुणात्मक वृद्धितिर लानुपर्छ। सहकारी संस्थालाई चाहिँ एउटा सबल सहकारी संस्थाको रूपमा स्थापना गर्नुपर्छ। सहकारी संस्था धेरै राखेर त्यहाँ अस्वस्थ प्रतिस्पर्धा गराउने होइन। अब संस्थाको एकीकरण गरेर, संस्थाहरूको एकीकरण गरेर यी अनावश्यक संस्थाहरूलाई घटाएर त्यहाँ एउटा गुणात्मकता दिनुपर्छ भन्ने हिसाब किताबले र अहिले जुन सहकारी संस्थामा देखिएको समस्या छ, बचत अवचलनका समस्याहरू लगायतका समस्याहरू छन्, यसलाई अब न्यूनीकरण गर्नुपर्छ, हटाएर लानुपर्छ भनेर हामीले सहकारी संस्थाहरू अब एकीकरण हुनुपर्छ। संस्था मात्र खोल्ने र संस्थाको पद मात्रै ओगट्ने होइन, अब सदस्यहरूलाई चाहिँ सेवा दिनेतिर हामी लाग्नुपर्छ भनेर हामीले सहकारी संस्थाहरू एकीकरण गर्नुपर्छ भनेर यो अभियान चलाएका हौँ। यो पहिले तत्कालीन डिभिजन सहकारी कार्यालयले नियमन गर्थ्यो यो झापा जिल्लाका सबै सहकारी संस्थाहरूलाई। जब स्थानीय तहको पुनर्संरचना भयो, संविधानले नि सम्बन्धित पालिकामा भएका सहकारी संस्थाहरूको अनुगमन अथवा नियमनको अधिकार चाहिँ सम्बन्धित पालिकालाई नै दियो। त्यस पछाडि हामी कर्मचारी पनि यहाँ एउटा सहकारी संस्था, सहकारी शाखा स्थापना भयो। हामी समायोजन भएर आयौँ, कर्मचारी पनि समायोजन भयौँ होइन, र हामी आयौँ। मभन्दा अगाडि एकजना सिस्टर हुनुहुन्थ्यो, त्यस पछाडि म आएँ र म आइसकेपछि यहाँ 10वटा सहकारी संस्थाहरू एकीकरण भएका छन्। हाम्रो पालिका भित्रभित्रकै सहकारी संस्था एकीकरण चाहिँ भएनन्, तर हाम्रो पालिकाभित्र अथवा हाम्रो पालिकाभित्र कार्यक्षेत्र रहेका सहकारी संस्था, हाम्रो नियमन क्षेत्राधिकारभित्रका सहकारी संस्थाहरू र प्रदेश नियमन क्षेत्राधिकारभित्रका सहकारी संस्थाहरू एकीकरण भए। त्यसको लागि हामीले पूर्व स्वीकृति दिएका छौँ। 10वटा संस्थाहरू एकीकरण पनि भइसकेका छन्। त्यतिखेर हामीलाई तत्कालीन डिभिजन सहकारी कार्यालयले 92वटा सहकारी संस्था हस्तान्तरण गरेको थियो, त्यसको लगत हस्तान्तरण गरेको रहेछ। र अहिले हामीले 82वटा सहकारी संस्थामा झारेका थियौँ। त्यसमा एउटा संस्था चाहिँ हाम्रो क्षेत्राधिकारभित्र नपर्ने अन्तको सहकारी संस्था आएको रहेछ, त्यो हटाइदिउँ। एउटा संस्था प्रदेशको रहेछ, त्यसलाई पनि हटाइदिउँ र अहिले 90वटा सहकारी ए 80वटा सहकारी संस्थाहरू छन्। र एउटा सहकारी संस्था एकीकरणको प्रक्रियामा छ, त्यो चाहिँ हाम्रै नियमन क्षेत्राधिकारभित्रका दुईवटा सहकारी संस्थाहरू एकीकरण हुँदैछन् र यसरी एकीकरणको कार्यलाई हामीले अगाडि बढाइरहेका छौँ। अब हिजो अस्ति हामीले एउटा कार्यक्रम चलाएका थियौँ, एकीकरणको आवश्यकता किन, एकीकरणको महत्त्व के हो भनेर एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ। अब आज चाहिँ हामीले एकीकरण प्रक्रिया चाहिँ के हो त, कसरी सहकारी संस्थाहरू एकीकरण गर्ने भनेर त्यसको पूरक कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ।
कोशी प्रदेशका ठूला भनिएका सहकारीहरूमा समस्या देखिन थालेपछि यहाँ रहेको सहकारी रजिस्ट्रारको कार्यालयले पनि यो कामलाई तदारुकता देखाएको छ। कोशी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयका प्रमुख रजिस्ट्रार हरिबहादुर खत्री भन्नुहुन्छ, उद्देश्य मिल्ने सहकारीहरू त एकीकरण अभियानमा, उद्देश्य नमिल्नेहरूलाई पनि बहुमुखी सहकारीहरूमा एकीकरण गराउने अभियानमा लागि परेका छौँ। सहकारी मर्न हुँदैन भन्दै यसको संरक्षण गर्ने काममा आफूहरू लागि परिरहेको उहाँको भनाइ छ।
यो विश्वव्यापी रूपमा चाहिँ यो सहकारीको मूल्य र मान्यता चाहिँ यो ऋणग्रस्तताबाट मुक्ति र सुदखोर विरुद्धको अभियान थियो क्या। तर सहकारीमा किन अहिले समस्या भयो? सुदखोरहरू सहकारीमा छन् क्या। 5 करोड किन राखेको उसले? ब्याङ्कले भन्दा बढी ब्याज दिन्छ नि। अनि किन त्यही संस्थामा चाहिँ सङ्कट आयो? सुदखोरले पैसा झिकेर लगायो क्या, खाल्डो पारे भएकै। तर त राख्नु भनेको थियो, 20% राखेको पनि हो, एउटाले 5 करोड लग्यो, खाल्डो परिगयो नि। र त्यसले चाहिँ हामीलाई सधैँ घुमाइरह्यो, सुदखोरले नै घुमायो। हामीले जे गर्नु पर्थ्यो गऱ्यौँ, हामीले अनिवार्य बचत पनि लिनु पर्थ्यो त लिँदाखेरि हामीले अनिवार्य बचत नामको जिनिसै थाहा पाएनौँ। हामीले कस्तो पैसा लियौँ भन्दा झ्याक झ्याकी माडवारीको पैसा लियौँ क्या, माडवारी बचत। अहिले पनि माडवारी बचत राख्नु भएको छ भने प्लिज बन्द फिर्ता दिनु, त्यसको केही काम छैन। त्यसले हाम्रो सहकारी केही पनि काम गर्दैन, त्यसले हाम्रो सहकारी बिगार्ने भन्दा उपरान्त केही पनि गर्दैन। त्यो पैसा फिर्ता दिनुहोस् होला नाम मिलाएर, त्यस्तो पैसा राख्नु। म त के भन्छु भने सहकारीमा नि यो 25 करोडभन्दा माथि निक्षेप राख्नु दिन नहुने रहेछ क्या। आज जो डुबेका छन्, बिग्रेका छन् नि, करोड राखेर डुबेका छन्।
25 लाखभन्दा माथि।
25 लाखभन्दा माथि चाहिँ राख्न दिन नहुने जुन आएको थियो नि एकपटक, त्यो ठिक हो क्या। औधीमा औधी त सहरका सहकारी हाम्रोतिर त 8-10 लाखै पर्याप्त भइहाल्छ। त्यो हाम्रो पुँजीको संरचना नै मिलेन क्या। त्यो सदस्य केन्द्रीयताले संस्थापकीय सरकार भन्ने जुन भन्छ नि, त्यसकारण अब यो खासमा यसले चाहिँ यो ऋणग्रस्तता मुक्त बनाएर उसको आर्थिक समृद्धि आफ्नो पुँजी आफै निर्माण गर्ने भनिएको हो नि त, त्यसलाई प्रार्थना। तर हामीले त्यस्तो अलिक गरेनौँ र त्यहाँबाट समस्या भएको छ होइन। अब फेरि घुम्दै फिर्दै त्यहीँ पुग्नुपर्छ, फेरि त्यहाँ पुग्दा हामीलाई दिगदार लागिहाल्छ।